भारतीय सेनामा अग्निवीर सुरुवात भएदेखि नेपालमा भर्ती र्यालीहरू गएको छैन, नेपालका युवाहरूलाई भर्ती लिएको छैन। र यसमा योभन्दा पहिलाको पुरानो सरकारले यो विषयमा खासै पहलहरू गरेको थियो थिएन त्यो मलाई जानकारी भएन। तर अहिलेको नयाँ सरकारले यसमा केही संशोधनहरू गरेर नेपालका युवाहरूलाई नोक्सानी नहुने गरेर के रोजगारी फेरि नेपाल भारतबीच यो गोर्खा राइफल्सको जिआरको भर्ती गरेर रोजगारी सिर्जना होस् भन्ने चाहना भएकाहरू कतिजना युवाहरू हुनुहुन्छ त? या फेरि तपाईँ यो ठिकै नै छ, यो नभएकै राम्रो भन्ने सोच भएका पनि हुन सक्नुहुन्छ यसमा, होइन? तर मलाई चाहिँ लाग्छ यो भर्ती नेपाल र भारतबीच यो सम्झौता गरेर फेरि त्यसलाई पुनः सञ्चालन गरेकै राम्रो हो जस्तो लाग्छ मलाई। किनकि विदेश जानुभन्दा जिरो लगानीमा यहाँ बाली भर्ती भएर केही रोजगारीहरू गरेको ठिकै नै थियो जस्तो लाग्छ मलाई। सबैले कमेन्ट गरौँ है त यो विषयमा।